नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, फेरि पनि बोल्न पाइयो तपाईको चल्तीको कोचे मिडियामा।
भर्खरै बीपी कोइराला र पुष्पलालको स्मृति दिवस मनाइयो, उहाँहरूमाथि तपाईको कस्तो टिप्पणी छ?
अब इतिहासमा स्थापित विभूतिहरू हुन्। उनी 39 साल भदौ 6 गते बीपी कोइराला बिदा भएछन्, उनको स्मृति दिवस 6 गते। र पुष्पलाल काङ्ग्रेसबाट पछि एमाले पार्टी खोले, एमाले कम्युनिस्ट पार्टी स्थापना गरे, उनी पनि गए। ती दुई भाइलाई चाहिँ यहाँनिर एउटा राष्ट्र अलग्गै भएपछि विभूतिसम्म मान्दा हुन्छ। वाम आन्दोलनका रचयिता पुष्पलाल र लोकतान्त्रिक आन्दोलनका चाहिँ नि हस्ती, हिमाली राज्यका हस्ती संस्थापक बीपी कोइरालालाई चाहिँ हामीले राष्ट्रिय विभूति सम्मान गर्नुपर्ने हो। यहाँ चाहिँ हुँदै नभएका पात्रहरू, हुँदै नभएका काल्पनिक पात्रहरू चाहिँ के अरे जनक, सीता, अरनिको, अंशु वर्मा यस्ता जो छँदै थिएनन्, एउटा देशको लागि बनाइयो, यहाँ पृथ्वीनारायण पनि भनिन्छ, यस्तालाई चाहिँ राष्ट्रिय विभूति भनियो। भएका चाहिँ नि जनताको आन्दोलन रच्ने हस्तीहरू, संस्थापकहरू बीपी कोइराला र पुष्पलाल, पछि मदन भण्डारीले पनि इँटा थपेका छन्। हौ यी मान्छेहरूलाई चाहिँ तत्काल राज्यले राष्ट्रिय विभूतिको सम्मान पनि गर्नुपर्ने हो र उनीहरूको खास गरी जन्मदिनका दिन चाहिँ, हिजो अस्ति स्मृति दिवस हो 6 र 7 गते, जन्मदिनका दिन चाहिँ एक खालको बिदा जस्तो जनतालाई उत्सव मनाउने मौका दिनुपर्ने हो। उनीहरूलाई म सम्मान गर्छु र मेरो रहरै के छ भने बीपी जस्तो म डेमोक्रेट हुन पाऊँ, पुष्पलाल मदन भण्डारी जस्तो पपुलर हुन पाऊँ, वीरेन्द्र जस्तो जेन्टल हुन पाऊँ, अनि आफ्नै मौलिक मुकुन्दे ल्यान्ड पनि मैले भनेको छु, त्यसरी आफूलाई विकास गर्न पाऊँ। मेरो आदर्श पनि तिनीहरू हुन्।
तपाईको अमूल्य समय यस कोचे नेपाल युट्युब च्यानललाई दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ। हरेक सेकेन्ड मूल्य अमूल्य नै हुन्छ। म फेरि यही काममा मात्रै लागेको छु, साह्रै म व्यस्त पनि छैन। अरू मान्छेले सर्वस्वै हो भनेर लागेको कामहरू मेरो लागि केही पनि होइन। म तपाईँलाई समय दिन पाउँदा म पनि खुसी छु।